सेवा सेमुना हवा नमस्कार यहाँ सम्पूर्णमा। साथीहरू, यतिखेर साउदी अरबियाको खोबर सहर स्थित खसी बजार भन्ने ठाउँमा
त्यही फितै घुमाइदिन्छ। अब यिनीहरू गोल हान्ने भन्दा पनि घुमाउनेमा लागिसक्यो।
बकर ईदको उपलक्ष्यमा भइरहेको यो फुटबल खेल प्रतियोगितामा यतिखेर युनाइटेड एफसी भर्सेस नेपालगञ्ज एफसीको खेल प्रदर्शन भइरहेको छ र भर्खरै मात्र नेपालगञ्ज एफसीले एक गोल लगाउन सफल भएको छ र यतिखेर यो हाफ टाइम पछिको खेल हो। दर्शकवृन्दहरू, नेपालगञ्ज एफसीले भर्खरै एक गोल लगाउन सफल भएको छ भने
पास त मिठो मिलेको थियो, छिरो।
युनाइटेड एफसीले अलरेडी हाफ टाइम भन्दा पहिला नै 3 गोल लगाइसकेको छ।
अहिले तिनीहरूलाई जोस उठ्यो भने एकैछिनमा गोल हानेर आउँछ।
निकै नै रोचक र अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
यिनीहरू अहिले एट्याकिङमा खेलेको छैन नि त, Easy game.
United एफसीको निकै नै राम्रो पासिङ डिफेन्स देख्न सकिन्छ।
यिनीहरूले धेरै गोल हान्नेपट्टि लागेको छैन कि यिनीहरूले अब सेफ खेल्नु।
रातो जर्सीमा युनाइटेड एफसी रहेको छ भने निलो जर्सीमा नेपालगञ्ज एफसी रहेको छ र यतिखेर नेपालगञ्ज एफसीले कर्नाल हानेको छ।
त्यसरी 5-3 गोल हानिदियो भने त सकिन्छ।
दर्शकवृन्दहरू,
गोल। आमामामामामा, के भयो त्यहाँ?
निकै नै राम्रो प्रयास रहेको थियो नेपालगञ्ज एफसीको, तर गोल भने हुन सकेन। यतिखेर नेपालगञ्ज एफसीको हातमा बल रहेको छ। लङ पासिङ, निकै मिठो लङ पासिङ।
यो त अहिले के भयो साँच्ची यार, गोल हान्दियो नि।
ल, रातो जर्सीमा युनाइटेड एफसी निकै नै तोडिलो सुट प्रहार भएको छ युनाइटेड एफसीद्वारा।
यो भाइ त
ल, निकै नै राम्रो सुट प्रहार, पासिङ हेरौँ, थ्रो,
अब के हुन्छ? 6 नम्बर पनि ल नसकेन।
खेलायो त।
के हो यार यतिको
हाने गोल, कस्तो आउट हानेको यार।
पोस्ट चार्ज गरे पनि गोल हुन सकेन, आउट भयो। नेपालगञ्ज एफसीले कर्नाल हानेको छ। वेल सट, वेल सट, निकै नै राम्रो प्रयास, निकै नै राम्रो पोस्ट चार्जिङ रहेको थियो, तथापि गोल भने हुन सकेन। फेरि पनि कर्नाल पाएको छ। Let's see guys, United एफसीको खुट्टामा बल,
ए पक्रिछ, पक्री पक्री।
हान्दै थियो।
त्यस्तो गर्छ उनीहरूले चाहिँ।
राम्रो पोस्ट चार्जिङ, गोल भएको छ, गोल, 4 गोल भएको छ, 4 गोल भयो। युनाइटेड एफसी 4 गोल, नेपालगञ्ज एफसी 1 गोल।
परेको किपरको आँखामा यार।
निकै नै राम्रो खेल प्रदर्शन गरिरहेको छ युनाइटेड एफसीले भने नेपालगञ्ज एफसीको पनि निकै नै राम्रो
डिफेन्सिभ खेल्नु खोजेको, एट्याकिङ खेलेको छैन नि त अहिले।
खेल
उनीहरूले जिउलाई भारी गराउनु खोजेको छैन कि यिनीहरूले।
देख्न सकिन्छ।
नाम दिन्छ।
भाइ के गरेको?
खेल कमजोरी नै छ नि त।
कस्तो हान्थ्यो त्यसले त्यो।
बारी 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 गोल।
11 नम्बर भाइ खेल्छ,
ल साथीहरू, युनाइटेड एफसीको 5 गोल भएको छ भने नेपालगञ्ज एफसी 1 गोल मात्रै।
3-4 मिनिमम पनि हान्छ भनेको।
तथापि गेम दुवै टिमको प्रतिस्पर्धात्मक र रोचक रहेको हामीले देख्न सक्छौँ।
भन्नु त मैले भनेको क्या, त्यो मान्छे रिसाएको ऊ त्यहाँ छ, के भन्छ त्यसलाई, दौरा लाउने माथि सुरुवाल होइन,
यस
त्यो ऊ हेर न कहाँबाट कहाँ पुगिसक्यो।
एउटा राई भएको पनि खुट्टा भाँच्छ होला हौ उनीहरूलाई।
दुईटा राई छ, त्यो 11 नम्बर पनि राई हो।
11 नम्बर हो गुरुङ, यो तामाङ, यो ठकुरी।
ल साथीहरू, 5-1 को अन्तरले गेम समाप्त भएको छ।
अहिले यो भाइले राम्रो खेल्छ नि नेपालमा।
युनाइटेड एफसी 5 गोल, नेपालगञ्ज एफसी 1।